जहाँसम्म यो अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता, अब यो सन्धि नभएर यो एग्रिमेन्ट हो, सम्झौता हो पहिलो कुरा त। र यो सम्झौतामा हस्ताक्षर गर्ने क्रममा राष्ट्रिय हितहरूलाई पर्याप्त ध्यान दिइएको छ, पहिलो कुरा। यहाँ कुनै आर्थिक दायित्व, बाध्यात्मक दायित्व सिर्जना हुने अवस्था छैन। अघि मान्यज्यूहरूले चिन्ता व्यक्त गरे जस्तै हामी आफैले उत्पादन गर्न पाउने स्वतन्त्रतालाई कहीँ पनि कुण्ठित गर्ने र सीमित गर्ने त्यो व्यवस्था पनि कहीँ छैन। त्यसै गरी सम्झौतामा हस्ताक्षर गरेका सदस्य राष्ट्रहरू बाहेक अरूसँग हामीले यस सन्दर्भमा छलफल गर्ने सुविधालाई कहीँ पनि कटौती गरिएको छैन। अब र यो सबै नभइराखेको अवस्थामा हामीले आर्थिक हिसाबले होस्, टेक्नोलोजी ट्रान्सफरको प्रविधि हस्तान्तरण अथवा स्थानान्तरणको दृष्टिले होस्, क्लिन इनर्जीको महत्त्व आवश्यकताको सन्दर्भमा विश्वव्यापी विभिन्न फोरमहरूमा हुने छलफलहरूमा अथवा अहिले त जलवायु कूटनीतिको विषय पनि महत्त्वका साथ नै अगाडि आइराखेको छ। यो सबै सन्दर्भमा त्यहाँ गरिने लबिङहरूका दृष्टिले होस्, यो सन्दर्भमा यस प्रकृतिको अलायन्समा हाम्रो सहभागिता राष्ट्रको हितमा नै रहने गर्दछ। यो राष्ट्रिय हितमा यस कारणले नै हुने गर्दछ। अब जहाँसम्म हाम्रो नेपालको सन्दर्भमा यसको उपादेयताको प्रश्न छ, यो निश्चय नै महत्त्वपूर्ण छ। हामीले भन्दै आइराखेका छौँ नेपालको ऊर्जा क्षेत्रको, अझ स्पेसल्ली हाइड्रो सेक्टरबाट हेर्दाखेरि हाम्रो नेपालको ऊर्जा क्षेत्रको कन्जम्सन र जलविद्युतको उत्पादनको प्याटर्न जो छ यो अलि विशिष्ट खालको छ। ड्राई सिजन र वेट सिजनमा, बर्खायाममा र सुक्खायाममा हाम्रो उपभोगको प्रकृति र चरित्र उस्तै प्रकारको छ, समान छ। हाम्रो समान उपभोगको अवस्था हुन्छ, कन्जम्सन हाम्रो उस्तै प्रकृतिको हुन्छ, तर उत्पादन 3 देखि 4 गुणा फरक छ। अब यो यस कारणले भइराखेको के छ, आजसम्मको स्थिति के हो त भन्दा बर्खायाममा हामीसँग सरप्लस हुने स्थिति, सुक्खायाममा हामीलाई अपर्याप्त भइराखेको अवस्था छ आजसम्मको हाम्रो ऊर्जा क्षेत्रको अवस्था हेर्दाखेरि। अब सरप्लस हुँदा ट्रेडमा जानुपर्ने, अपर्याप्त हुँदा किन्नुपर्ने स्थिति छ। र गत वर्षसम्म त हामीले एक्सपोर्ट गर्ने भन्दा इम्पोर्ट गर्ने मात्रा बढी थियो। यो चालु आर्थिक वर्षमा हामी इम्पोर्ट भन्दा एक्सपोर्ट बढी गर्छौँ भन्ने हाम्रो विश्वास छ। यद्यपि असार मसान्तसम्ममा यो सबै कुराको एउटा क्लियर पिक्चर आउला। हामी अहिले नेट एक्सपोर्टर, यो आर्थिक वर्षदेखि हामी नेट एक्सपोर्टर हुने स्थिति छ। तथापि यसको अर्थ यो होइन हामी सुक्खायाममा आजका दिन पनि हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति छ। यो परिस्थितिलाई अन्त गर्नको लागि हामीले एनर्जी मिक्सको कन्सेप्टमा हामी जानै पर्नेछ नेपालको सन्दर्भमा। त्यो भनेको हामी जलविद्युत मात्रले पुग्ने भएन, जलविद्युत मात्र होइन, जलविद्युतको साथै हामी सोलर पावरको, विन्ड पावर लगायतको यो सबै अन्य प्रविधिहरूको पनि प्रयोगद्वारा अब यो ऊर्जा मिश्रणको अवधारणाबाट गएर नै हाम्रो यो वेट सिजन र ड्राई सिजनको ग्यापलाई फिल गर्नको लागि केही हदसम्म सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो। त्यस अर्थमा पनि यो सोलरको क्षेत्रमा हामीले काम गर्नु आवश्यकता छ। यति मात्र पर्याप्त हुँदैन। अघि मान्यज्यूहरूले भनेको कुरा केही हदसम्म यो पनि ठिकै छ, किनकि यो 24 घन्टा त उत्पादन हुँदैन, दिनमा उत्पादन हुने भयो, रातमा उत्पादन नहुने भयो हुनाले हाम्रो पहिलो प्राथमिकता त जलविद्युतमै रहन्छ, हामी जलविद्युतमै रहन्छ। तथापि अब फेरि त्यहाँ चाहिँ एनर्जी मिक्सको कुरा हामी यस अर्थमा गरिराखेका छौँ कि त्यसले मात्र हाम्रो आवश्यकता पूर्ति गर्न पर्याप्त हुने देखिएको छैन। जलविद्युतभित्र पनि हाम्रो आज रन अफ the रिभरको आरओआरको जो नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाहरू छन्, अब पानी खोलामा पानी धेरै हुँदा बर्खायाममा धेरै उत्पादन हुने, सुक्खायाममा खोलामा पानी नदीमा पानी थोरै हुँदा थोरै उत्पादन हुने स्थिति छ। यो कारणले सुक्खायाम र बर्खायामको बिचको उत्पादनमा ठुलो एउटा ग्याप सिर्जना भइराखेको छ। यो ग्यापलाई फिल गर्ने अर्को उपायको रूपमा हामीले जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने भनिराखेका छौँ। त्यसो भयो भने यो बर्खायाम र सुक्खायामको बिचको ग्यापलाई हामीले धेरै हदसम्म केही हदसम्म हामी त्यहाँबाट फिल गर्न सक्छौँ। यो हाम्रो हिसाब यसै गरी सोचिराखेका छौँ। त्यसकारण अब मैले एउटा मात्र प्रक्षेपण हाम्रो एउटा छ, आगामी 12 वर्षभित्र सरकारले 28,000 मेगावाट उत्पादनको हामीले लक्ष्य निर्धारण गरेका छौँ। 28,000 मेगावाटमा यदि अहिलेकै प्रकृति र प्रवृत्ति अनुसार मात्र 28,000 हामीले आगामी 12 वर्षभित्र उत्पादन गऱ्यौँ भने पनि हामीलाई त्यति बेला समस्या रहिरहने, यथावत रहनेवाला छ। इम्पोर्ट हामीले सुकाइमा गर्नै पर्ने परिस्थिति हुन्छ यदि अहिलेकै प्रवृत्ति अनुसार मात्र अगाडि बढ्यौँ भने, किनकि बर्खायाममा 28,000 मेगावाट उत्पादन हुँदा सुक्खायाममा मुस्किलले त्यो 9,000 उत्पादन जस्तो हुन आइपुग्छ। तर आगामी 12 वर्षमा हाम्रो कन्जम्सनको रेट, कन्जम्सनको क्षमता हेर्दाखेरि त्यो 13-14 हजार पुग्ने हामीले अनुमान गरिराखेका छौँ। 13-14 हजार हाम्रो कन्जम्सन हुन्छ आगामी 12 वर्षभित्रमा न्यूनतम। हामीसँग सुक्खायाममा अहिलेको प्रवृत्तिबाट आरओआरमा मात्र हामी आधारित भएर जाँदाखेरि हाम्रो उत्पादन 28,000 वर्षातमा भयो भनेपछि पनि बर्खायाममा 28,000 हुँदाखेरि पनि सुक्खायाममा चाहिँ 9,000 स्थिति भयो भने हामीलाई अपर्याप्त हुने स्थिति हुन्छ। त्यसकारण यो ग्यापलाई फिल गर्ने दुईटा शर्त छन् हाम्रा। एउटा, हामी जलाशययुक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा हामीले दुधकोशी जलाशययुक्त आयोजनाको, बुढी गण्डकी जलाशययुक्त आयोजना, नरसिंहघाट जलाशययुक्त आयोजना लगायतका देशका सबै क्षेत्रमा जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकताका साथ, भलै त्यो कस्टको हिसाबले आरओआर भन्दा अलि बढी चाहिँ महँगो पर्छन्, तथापि हामीले इम्पोर्ट गर्नुपर्ने परिस्थितिको अन्त गर्नको लागि हामी अलिकति कस्टको हिसाबले महँगो भए पनि त्यहाँ जानै पर्ने एउटा आवश्यकता छ भने दोस्रो कुरा इनर्जी मिक्सको कुरा गरिराखेका छौँ, यो सोलरको कुरा, त्यसपछि विन्ड पावर यता हामी गरिराखेका छौँ। त्यसकारण आगामी अब हामीले सोलरको विषयमा यो सम्झौतामा हस्ताक्षर गरिसकेपछि हामीले स्वतन्त्र ढङ्गले उत्पादनको योजना बनाउन पाउँदैनौँ भन्ने होइन। हामीले आगामी 2 वर्षभित्रमा 1000 मेगावाट हामीले सोलर पावरबाट 1000 मेगावाट उत्पादन गर्ने हामीले योजनाका साथ काम गरिराखेका छौँ र त्यसको लागि पिपिए को अहिले प्रतिस्पर्धात्मक हामी बिडिङकोमा पनि गइराखेका छौँ। प्रतिस्पर्धात्मक ढङ्गले पिपिएमा जाने गरी अहिले 800 मेगावाटको भर्खरै हामीले चाहिँ बिडिङ ओपन गरेका छौँ, बिड ओपन गरेका छौँ। त्यसकारण आगामी 2 वर्षभित्रमा त सोलरबाट नै हामीले 1000 मेगावाट हामी थप गर्नेछौँ। आगामी वर्षमा हामीले जलविद्युतबाट 4500 पुर्याउने भनेका छौँ भने 2 वर्षभित्रमा 1000 हाम्रो यो एक्स्ट्रा हुन्छ, हामी सोलरबाट नै उत्पादन गर्छौँ। त्यस कारणले यो राष्ट्रको अहितमा छैन। मान्यज्यूहरूले जे चिन्ता व्यक्त गर्नुभएको छ त्यो चिन्ता जायजै छन्। कतिपय चिन्ता त अलिकति फेरि हाम्रो प्री माइन्ड सेट पनि छ, त्यो माइन्ड सेटबाट, त्यो प्री माइन्ड सेटको आधारमा गरिएका हाम्रा अनुमानहरू छन्, त्यो अनुमानमा त्यति सत्यता देखिँदैन कतिपय। तथापि समग्रमा मान्यज्यूहरूले उठाउनुभएका जो व्यक्त गर्नुभएका चिन्ता, चासो र धारणाहरू छन् ती सकारात्मक छन्। त्यसमा पर्याप्त सरकारले ध्यान दिन्छ। यसको कार्यान्वयन गर्ने बेलामा पनि सजगताका साथ यसबाट राष्ट्र बढी से बढी कसरी लाभान्वित हुन सक्दछ, राष्ट्रलाई कति बढी से बढी कसरी लाभान्वित गराउने भन्ने बारेमा सरकारले जरुर ध्यान दिनेछ, ध्यान दिनु पनि पर्छ। यही विश्वास यहाँ व्यक्त गर्दै यो राष्ट्रको हितमा नै रहेको कारणले, यसबाट मुलुक लाभान्वित हुने स्थिति भएको कारणले अब यो अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापनासँग सम्बन्धित सम्झौता अनुमोदन गर्ने जो प्रस्ताव छ त्यो चाहिँ पारित हुनेछ, गर्नुहुनेछ भन्ने विश्वाससहित यही आग्रह।